नमस्कार। लुकेका अनि लुकाइएका, देखेका तर नभनिएका घटनाहरूको सङ्गालो मात्रै होइन, तथ्य र तथ्याङ्क सहितको विश्लेषण कार्यक्रम the insider. भदौ 23 र 24 गते भएको जेएनजी प्रदर्शनले देशमा छोटो समयमा नै धेरै ठूलो राजनीतिक परिवर्तन भएको छ। जेएनजीको दुई दिनको आन्दोलनले नेपालका राजनीतिक दलहरूलाई नयाँ शिक्षा मात्रै दिएको छैन, उनीहरूको भित्रको दम्ब रूपी भूत पनि उतारिदिएको छ। यद्यपि उनीहरू अझै आफू नै सर्वे सर्वा र आफूहरूको विकल्प नरहेको ओठे बोली भने बोलिरहेका छन्। परिवर्तनका लागि यो किसिमको आँधी सिर्जना होला भन्नेमा रत्तीभर विश्वास नगरेका उनीहरूले अब आफूलाई पुनर्गठित गर्छन् कि पुरानै ढर्रामा चल्छन्, अझै हेर्न बाँकी नै छ। राजनीतिक दलहरूका तेस्रो तहका नेताहरू भने अहिले पहिलो र दोस्रो पुस्ताका नेताहरूले राजनीतिबाट विश्राम लिनुपर्छ भनेर बोलिरहेका छन्। तर दलका प्रमुख नेताहरू भने अहिलेसम्म पुस्तान्तरणका बारेमा कुनै अभिव्यक्ति दिएका छैनन्। पार्टीका मुख्य नेतृत्वका कारण अहिलेको अवस्था आएको भन्दै बाहिर मात्रै होइन, पार्टीभित्र पनि आक्रोश बढ्दै गएको छ। लामो समयसम्म पार्टी नेतृत्व सत्ता र शक्तिमा बसेर समाज बुझ्न नसक्दा अहिलेको जेएनजी आन्दोलन भएको राजनीतिक दलका तेस्रो पुस्ताका नेताहरू बताउन थालेका छन्। जेएनजी आन्दोलन भड्केसँगै तेस्रो पुस्ताका नेताहरू आन्तरिक छलफलमा समेत रहेका छन्। दर्शकहरू, जेएनजी सुरुवात गरेको विषय र उनीहरूले उठाएको आन्दोलनले नेपो बेबी र अकुत सम्पत्तिलाई बढी प्राथमिकता दिएको थियो। त्यसमा पनि ओली सरकारले सामाजिक सञ्जाल दर्ता सूचीकरण नभएको भन्दै बन्द गरिदिएपछि त्यसले आगोमा घिउ थप्ने काम गर्यो। आन्दोलनको पूर्व सन्ध्यामा दलहरूका नेताहरूले नै आफूहरू जेएनजीको माग र आन्दोलनलाई समर्थन दिएको भन्दै अभिव्यक्ति दिँदै आएका थिए। तर जब 23 गतेको प्रदर्शनमा जेएनजी युवाहरू प्रहरीको गोलीले ढले र सयौंको संख्यामा घाइते भए, त्यसपछि दलका नेताहरू यो श्रेय लिनबाट तर्सिन थाले भने 24 गते त उनीहरूले कुलेलाम नै ठोक्न बाध्य भए। खास गरी नेपाली काङ्ग्रेसका महामन्त्री द्वय गगन थापा र विश्वप्रकाश शर्माले जेएनजीको मागमा आफूहरूको समर्थन रहेको अभिव्यक्ति दिएका थिए। माओवादी केन्द्रका अध्यक्ष जो अहिले विशेष महाधिवेशनको संयोजकका रूपमा आफूलाई परिमार्जित गरेका छन्, उनले पनि जेएनजीलाई खुलेरै प्रशंसा गरेका थिए। प्रचण्डले त जेएनजीलाई समर्थन मात्रै होइन, देशमा ठुलो आन्दोलन हुने र यसले तत्कालीन ओली सरकारलाई लखेट्ने सम्मका अभिव्यक्ति दिन भ्याएका थिए। यता एमालेका एकाध नेताहरूले जेएनजीका माग सम्बोधनका चासो देखाए पनि अध्यक्ष समेत रहेका निवर्तमान प्रधानमन्त्री ओली भने यो विषयलाई हल्का रूपमा लिँदै आएका थिए र जेएनजीलाई आफ्नो ललिपप खुवाउने प्रयत्नमा नै देखिएका थिए। रासोपा आफ्ना सभापति निकाल्ने दाउमा जेएनजी आन्दोलनलाई पर्खिरहेको थियो भने रविको भूमिकाबाट पनि यो प्रष्ट भइसकेको थियो। अन्य राजनीतिक दलहरू भने रणभुल्लमा नै देखिएका थिए। तर अहिले घटनाले फरक मोड लिएको छ। अन्तरिम सरकार प्रमुखमा सुशीला कार्की छन्। देशी विदेशी शक्तिको चलखेल होस् वा आफ्नै बलबुताले बनेको सरकार होस्, अनेक कोणबाट विश्लेषण त भइरहेको छ, तर दलहरूका नेतामा भने फेरि अर्को तरङ्ग पैदा गरिदिएको छ। जेएनजी आन्दोलनमा दबाउन खोज्ने र अनाहक युवा मारिनुमा तत्कालीन प्रधानमन्त्री, गृहमन्त्री, काठमाडौँका सिडिओको भूमिका रहेको भन्दै सरकारले उनीहरूको पासपोर्ट रोक्का मात्रै गरेको छैन, काठमाडौँ उपत्यका बाहिर जान समेत नदिने गरी रोक लगाइदिएको छ। साथै घटनाको छानबिनका लागि समिति नै बनेको छ। तर पुराना दलहरूमा चेत भने अझै खुल्न सकेको छैन। उनीहरूले यो घटनामा घुसपैठ भएको र बाहिरी शक्तिको खेल रहेको आरोप लगाउँदै आएका छन्। दर्शकहरू, जेएनजी आन्दोलनको भार ठेक्न नसकेर राजीनामा दिँदै नेपाली सेनाको सुरक्षामा केही दिन बसेर निस्किएका र अहिले भक्तपुरको गुन्डु स्थित भाडाको घरमा पुगेका केपी शर्मा ओली शनिबारदेखि भने सक्रिय देखिन थालेका छन्। पार्टीको भातृ संगठनले आयोजना गरेको दशैं शुभकामना र चियापानमा सरिक उनले आइतबार सोही स्थानमा नै सचिवालय बैठक डाकेर छलफल समेत गरेका थिए। छलफलमा वर्तमान कार्की नेतृत्वको सरकार राजनीतिक प्रतिशोधमा गएको एमाले ठहर समेत गरेको छ। लामो इतिहास बनाएका राजनीतिक दलहरूलाई पन्छाएर सरकार अघि बढिरहेको र दलहरूलाई निषेध गरेर जाने खालका कतिपय क्रियाकलाप देखिएको एमालेको निष्कर्ष छ। सरकार बनेको 2 हप्ता बित्दा समेत मुख्य राजनीतिक दलहरूसँग सम्पर्क, संवाद, समन्वय नगरिएको समेत एमाले बताएको छ।
भाद्र 23 र 24 को घटना सम्बन्धी जाँचबुझ आयोग 2082ले आज असोज 12 गते पार्टी अध्यक्ष केपी शर्मा ओली लगायतको राजधानी रोक्काका लागि सिफारिस गरेको समाचारप्रति हाम्रो गम्भीर ध्यानाकर्षण भएको छ। यसअघि नै गृह मन्त्रालय मार्फत मिडिया ट्रायल गराएर अनि दशैंको मौका पारेर गरिएको यस राजनीतिक प्रतिशोधयुक्त कदमप्रति केन्द्रीय सचिवालय गम्भीर आपत्ति प्रकट गर्दछ। यस्ता प्रतिशोधपूर्ण निर्णयले आयोगको विश्वसनीयतामा समेत गम्भीर प्रश्न खडा गरेको छ। पहिलो। दोस्रो, हालै गृह मन्त्रालयले भदौ 24 को विध्वंसकारी घटनामा संलग्न दोषीहरूलाई पनि जाँचबुझ आयोगको क्षेत्राधिकारभित्र पर्ने भन्दै कुनै कारवाही अगाडि नबढाउनु भनेर नेपाल प्रहरीलाई गरेको निर्देशनप्रति पार्टीको गम्भीर ध्यानाकर्षण भएको छ। यस निर्देशनले अपराध अनुसन्धान गर्ने नेपाल प्रहरीको कानुन सम्मत क्षेत्राधिकारमाथि मात्रै हस्तक्षेप गरेको छैन। यसले दोषीहरूको मनोबल बढाउने, अपराधीहरूको मनोबल बढाउने र उन्मुक्ति दिने आपत्तिजनक मनसाय समेत बोकेको छ। पार्टी यसप्रति गम्भीर आपत्ति प्रकट गर्दछ र नेपाल प्रहरीलाई निर्वाध काम गर्ने वातावरण सुनिश्चित गर्न गम्भीर ध्यानाकर्षण गर्दछ। तेस्रो, पछिल्लो घटनाक्रमबारे छलफल गरी आवश्यक निर्णय गर्न केन्द्रीय कमिटिको 10औं बैठक यही असोज 27 देखि 29 सम्म काठमाडौँमा बस्नेछ। यसअघि त्योभन्दा अगाडि केन्द्रीय सचिवालयको अर्को बैठक असोज 19 र 20 मा काठमाडौँमा बस्नेछ। निश्चय नै अब यो समग्र घटनाको गम्भीर समीक्षा हामी गरि नै रहेका छौँ र केन्द्रीय कमिटीमा हामीले व्यवस्थित प्रतिवेदन नै त्यस सम्बन्धी प्रस्तुत गर्नेछौँ। घटनाक्रमहरू कसरी विकसित भए, यसका पछाडि कस्ता कस्ता खालका शक्तिहरू, पक्षहरू, तत्त्वहरू छन्, यो केवल सरकार परिवर्तनमा मात्रै लक्षित होइन, यसका धेरै गहिरा र दूरगामी खालका उद्देश्यहरू छन् जसले मुलुकको लोकतन्त्र, मुलुकको संविधान, मुलुकको राजनीतिक स्थायित्व र मुलुकको राष्ट्रिय स्वाभिमानमाथि नै गम्भीर आँच पुर्याउने जोखिम पनि हामीले देखेका छौँ। ती समग्र घटनाक्रमहरूको वस्तुनिष्ठ समीक्षासहितको प्रतिवेदन हामीले केन्द्रीय कमिटीमा प्रस्तुत गर्ने नै छौँ। त्यस क्रममा यो यति ठुला घटनाक्रमहरूको बारेमा हामीले कति पूर्व आकलन गर्न सक्यौँ या आकलन गर्न सकेनौँ, कहाँनिर त्यसबारेमा चाहिँ ग्याप रह्यो, त्यसको पनि हामी समीक्षा गर्छौँ। र अब कसरी अगाडि बढ्ने, लोकतन्त्रलाई लिकमा ल्याउनुको निम्ति, संविधानको रक्षाका निम्ति, राष्ट्रिय स्वाभिमानको रक्षाका लागि र युवा पुस्ताले उठाएका सुशासन, विकास, समृद्धि जस्ता विषयहरूलाई सम्बोधन गर्नको निम्ति कुन बाटोबाट अगाडि बढ्ने भन्ने बारेमा पनि हामीले केन्द्रीय कमिटीको बैठकमै सविस्तार छलफल गर्ने भएको हुनाले हामीले प्रारम्भिक छलफल त निश्चय नै गरेका छौँ। हामीसँग भएका सूचनाहरू हामीले सेयर गऱ्यौँ। घटनाक्रमहरूको बारेमा एकरूप बुझाइ निर्माण हामीले गरेका छौँ। ती सबै कुराहरूलाई हामीले केन्द्रीय कमिटीको बैठकमा प्रस्तुत गर्नेछौँ र केन्द्रीय कमिटीको निर्णय मार्फत हामी अगाडि बढ्नेछौँ। यसमा थप अर्को छलफल गरेको विषय भनेको यो समस्या एउटा कुनै राजनीतिक पार्टी, एकजना कुनै नेता विशेष या केही निश्चित दलहरूको मात्रै समस्या होइन। यो सिङ्गो राष्ट्रको समस्या हो, सबै लोकतान्त्रिक देशभक्त शक्तिहरूको चाहिँ समस्या हो। त्यसो भएको हुनाले सबै राजनीतिक दलहरू, खास गरेर संविधानका पक्षधर राजनीतिक दलहरू, लोकतन्त्र पक्षधर नागरिक समाज, मिडियादेखि लिएर सबैलाई त्यही गम्भीरताका साथ यी घटनाक्रमहरूलाई बुझ्न, विश्लेषण गर्न र आफ्नो ठाउँबाट सकारात्मक भूमिका खेल्नका निम्ति पनि हामीले आग्रह गरेका छौँ। उहाँहरूसँग हामीले एउटा साझा धारणा बनाउने प्रयत्न पनि गरिरहेका छौँ र त्यसलाई आगामी दिनमा अझ अगाडि पनि बढाउनेछौँ। यसमा पार्टीलाई अब नयाँ ढङ्गले कसरी अगाडि लैजाने, हाम्रा नीतिहरूमा कहाँनिर थप पुनर्व्यवस्थापन गर्नुपर्छ, नेतृत्वको बारेमा थप के गर्नुपर्छ, हाम्रा शैलीहरू, हाम्रा आचरणहरू अथवा हाम्रा कार्य सम्पादनमा कहाँ कहाँ सुधारहरू गर्नुपर्छ, नयाँ चुनौतीलाई सामना गर्न पार्टी कसरी प्रस्तुत हुनुपर्छ भन्ने बारेमा पनि हामीले छलफल गरेका छौँ र सम्भवतः केन्द्रीय कमिटीको बैठकपछि हामी छिटै महाधिवेशनमा पनि जानेछौँ र यी सबै प्रश्नहरूको चाहिँ छिनोफानो हामी त्यो एउटा पार्टीका स्थापित संस्थाहरू, प्रक्रियाहरू र विधिबाटै टुङ्गो लगाउनेछौँ।
दर्शकवृन्द, यता नेकपा एकीकृत समाजवादीका महासचिव घनश्याम भूषालले मुलुकलाई असफलतातर्फ जानबाट जोगाउन तत्कालै ठोस कदम चाल्नुपर्ने बताएका छन्। सार्वजनिक पदमा बसेका व्यक्तिहरूको सम्पत्ति छानबिन गर्न उच्च स्तरीय आयोग बनाउनु पर्ने र स्रोत नखुलेको सम्पत्ति राष्ट्रियकरण गर्नुपर्ने आवश्यकता रहेको समेत उनको भनाइ छ। संविधान जारी भएपछि आजसम्मको राजनीतिक अभ्यासको श्वेतपत्र जारी गर्नुपर्ने, सार्वजनिक पदमा बसेकाहरूको सम्पत्ति छानबिन गर्न उच्च स्तरीय आयोग गठन गरेर स्रोत नखुलेको सम्पत्ति तत्काल राष्ट्रियकरण गर्ने संकल्प गर्नुपर्नेमा समेत उनको जोड रहेको छ। साथै उनले 2072 को संविधानलाई दलहरू र नागरिकबीच भएको सम्झौता बताउँदै पनि त्यसलाई राजनीतिक दलका नेताहरूले उल्लङ्घन गरेको आरोप समेत लगाएका छन्। भदौ 23 गते भएको प्रदर्शनमा र त्यसपछि भएको नरसंहार र त्यसपछिको अराजक गतिविधिले मुलुकलाई राजनीतिक शून्यतामा धकेलेको समेत उनी बताउँछन्। नेतृत्वमा रहनका लागि शीर्ष नेताहरूमा बहानाबाजी सुरु भइसकेको बताएका उनले जेएनजी आन्दोलनको माग पुराना नेताहरूको नेतृत्व परिवर्तन रहेको भए पनि सङ्कटको बेलामा नेतृत्वलाई जोगाउनु पर्ने भनेर बहानाबाजी सुरु भइरहेको उनको तर्क छ। अहिलेका नेताहरूबाट राजनीतिक दलहरू निर्वाचनमा नजाने प्रष्ट भइसकेको भन्दै निर्वाचन गराउन नसकेपछि मुलुक अर्कै दिशामा जाने अनुमान गरेका उनले चुनाव अघि नै संविधान संशोधन गर्नुपर्छ भन्ने शक्तिहरूले पनि खेल्ने क्रम जारी रहने र समाजका पुराना परम्परा र राष्ट्रवादी भनिने शक्तिहरूले खेल्न सक्ने समेत उनले तर्क गरेका छन्।
राजनीतिक पार्टीहरूमा यत्रो भएर पनि अलिकति सुधारको जुन सम्भावना देखिया छैन, यसले गर्दाखेरि चाहिँ अरू सङ्कट हामी कहाँ थपिने स्थिति छ। अब समग्र सबै पार्टीहरू अर्कै पार्टी बन्ने त होइन, पार्टीहरूको पुनर्गठन भएर पार्टीहरू सुध्रिने भनेको अर्कै पार्टी बन्ने त होइन, तर तिनको सुधारको कुरा चाहिँ सुरु हुनु पर्थ्यो र त्यसको पहिलो काम चाहिँ यो राजनीति अहिलेको प्रमुख पार्टीका नेताहरूले यो गएको 10 वर्षमा, गएको 15 वर्षमा यिनले गरेका अभ्यासहरू एकपछि अर्को असफल हुँदै गइसकेपछि, तिनका सबै प्रयत्नहरू, तिनका सबै प्रयोगहरू असफल हुँदै गइसकेपछि पनि र त्यसका बारेमा प्रश्न उठिसकेपछि पनि यिनीहरू जसरी त्यही पदमा रहिरहने प्रयत्न गरिरहे, त्यसका लागि पार्टीभित्र गुटबन्दी गर्नु पर्यो, ती गुटहरूलाई पाल्नका लागि राज्य दोहन गर्नु पर्यो, त्यसलाई टिकाउनका लागि अझै धेरै राज्य दोहन गर्नु पर्यो। यसले गर्दाखेरि पार्टीभित्र गुटहरू, अराजनीतिक गुटहरू बढ्दै जाने र राज्य दोहन बढ्दै जाने, यो प्रक्रियामा पार्टीको लिडरसिपहरू नै एक हिसाबले चाहिँ त्यो बिचौलियाहरूको, मैले अस्ति पनि एक ठाउँमा लेखेको छु कि पार्टीका केन्द्रीय कमिटीहरू नै करिब करिब हामीलाई यस्तो लाग्छ कि चाहिँ कहिलेकाहीँ लाग्छ नि त्यो नेता एउटा मात्रै खराब हो, वास्तवमा त्यस्तो छैन। अहिले राजनीतिक पार्टीहरू संरचनात्मक रूपले नै सङ्कटमा छन् र धेरैजसो पार्टीहरूमा त तिनीहरूको बहुमत जस्तो त्यहाँ सुधारको कुनै पनि प्रयत्न हुन नसक्ने जस्तो अवस्था आएको छ। यस्तो अवस्थामा अब के हुन्छ होला भनेर हेर्दाखेरि चाहिँ अब हामीसँग दुईटा बाटो छ। एउटा, दलका नेताहरू फेरि पनि रहनका लागि अनेक बहानाबाजी गर्नेछन्। बहानाबाजी सुरु पनि भइसकेको छ। यसको सबभन्दा एउटा भावुकतापूर्ण भन्नुहोस् अथवा आम रूपमा कार्यकर्ताहरूको त्यो भावनालाई दोहन गर्ने एउटा ऊ छ कि सङ्कट परेको बेलामा, किन सङ्कट त सङ्कटमा छन् यिनीहरू, सङ्कट परेको बेलामा नेतृत्वलाई जोगाउनुपर्छ भन्ने भाष्य खडा गरिँदैछ। वास्तवमा यो सारा सङ्कट तिनीहरूले नै ल्याएका हुन् र यो मुलुकलाई आज यहाँ डुबाउने तिनीहरू नै हुन्। तिनको पक्षमा जनमत बनाएर अनि तिनीहरूले चाहिँ फेरि उकास्छन् भन्ने जुन भाष्य बनाइँदैछ यो एउटा घातक भाष्य बन्दैछ। यसले गर्दाखेरि चाहिँ यिनीहरू यहीँ रहिरहन्छन्। यिनीहरू रहिरहेर समाजमा यति धेरै बदनाम यी दलका नेताहरूलाई राखेर चाहिँ ती पार्टीले जनताको बिचमा जान सक्दैनन्। अनि अहिले नै तपाईँ देखिराख्नु भएको छ कि यो चुनावभन्दा अगाडि नै संविधान संशोधन गर्नुपर्छ, प्रत्यक्ष कार्यकारी राष्ट्रपतिदेखि लिएर तमाम अलिकति पपुलर उसमा टिन्जमा भनौँ न पपुलिस्ट नाराहरू पनि गर्दैछन् र यो स्वर पनि बढ्दै जाने देखिन्छ। राजनीतिक पार्टीहरू जनतामा जान सक्दैनन् र समाजका पुराना परम्पराका राष्ट्रवादी भनिने शक्तिहरू चाहिँ अरू सामाजिक लफङ्गाहरूलाई जम्मा गरेर यिनीहरूले चाहिँ संविधानको विरुद्धमा गतिविधि सुरु गर्नेछन् र यो सबै तिनै नेताहरूलाई देखाएर समाजको ती नेताहरूका प्रतिको जुन आक्रोश छ त्यसलाई प्रयोग गरिरहनेछन् र यस्ता तत्त्वहरूले समाजमा काम गरिरहनेछन्। र अर्थतन्त्र यसै पनि ठुलो धक्का लागेको छ। अब हिजोको राष्ट्रिय पुँजीपति त्यो अलि तल खस्किन्छ, मध्यम वर्ग त्योभन्दा तल निम्न मध्यम वर्गमा खस्किने होला।
यता अर्थ राजनीतिक विश्लेषक अरुण कुमार सुवेदीले नेपालको अर्थनीति र परराष्ट्र नीति असफल भएकाले नेपालमा जेएनजी विद्रोह भएको दावी गरेका छन्। उनले पछिल्लो 15 वर्षको असफल आर्थिक नीति र हालको कमजोर परराष्ट्र नीतिका कारण युवाहरूले असंगठित विद्रोह गरेको बताएका हुन्। उनका अनुसार आर्थिक मोर्चामा समयमै सुधार नहुँदा र अन्तर्राष्ट्रिय सम्बन्धमा परम्परागत मित्र राष्ट्रहरूसँगको समन्वय टुट्दा हालको विस्फोटको अवस्था सिर्जना भएको उनको ठम्याइ छ। पछिल्लो 4-5 वर्षमा विदेशी मित्र राष्ट्रसँगको परम्परागत सम्बन्ध पनि बिग्रिँदै गएको छ। नेपालले अन्तर्राष्ट्रिय परिवर्तनलाई बुझ्ने र अनुकूल नीतिगत र रूपान्तरण गर्ने अवसर गुमाएको समेत सुवेदीले तर्क गरेका छन्।
लामो समयदेखि नेपालले अवलम्बन गरेका आर्थिक नीतिको कारणले यहाँ असङ्गठित विद्रोह हुन्छ भनेर मैले भनिआएको मान्छे हुँ 4-5 वर्षदेखि नै। त्यसले एउटा विस्फोटक अवस्था बिस्तारै बिस्तारै निर्माण गर्दै थियो। त्यसलाई चाहिँ पछिल्लो अध्यायमा आएर हाम्रा अन्तर्राष्ट्रिय मित्र शक्तिहरूसितको परम्परागत सम्बन्धका आधारमा उनीहरूको सल्लाह सुझाव र अन्तर्राष्ट्रिय राजनीतिमा आइरहेको परिवर्तनलाई सम्बोधन गर्ने काम हामीहरूबाट भएन र कुल मिलाएर आर्थिक नीतिको लगभग लगभग 15-16 वर्षदेखिको असफलता र तुरुन्त 3-4 वर्षदेखिको परराष्ट्र नीतिको असफलताको कारणले नेपालमा एक किसिमको विद्रोहको परिस्थिति निर्माण भएको थियो। त्यो अब जेनेरेसन जेडका युवाहरूले त्यसलाई पहिलो दिन विद्रोहको स्वरूप दिए, दोस्रो दिन अब खण्ड खण्ड समूहले आफ्नो हिसाबले आफ्नो योजना अनुसार त्यसलाई दुरुपयोग गरे अथवा उपयोग गरे।
एकैछिन, यहाँ चाहिँ नेपाली काङ्ग्रेससँग निकट रहेर यहाँसम्म कि यस अगाडि प्रधानमन्त्री बन्नुभएका शेरबहादुर देउवाको सल्लाहकारको रूपमा पनि काम गर्नु भइसकेको र अहिले पछिल्लो पटक चाहिँ तपाईँ सल्लाहकार नभए पनि तपाईँले नेपाली काङ्ग्रेसलाई एउटा सल्लाह दिनुभएको थियो, यो जेनजी आन्दोलन र त्यसपछि जुन खालको विध्वंस भयो त्यो हुँदैछ है भनेर तपाईँले नेपाली काङ्ग्रेसलाई सचेत गराएको र एमाले र नेपाली काङ्ग्रेसको संयुक्त सरकारलाई जुन समर्थन जुन दिएको थियो त्यो चाहिँ नेपाली काङ्ग्रेसले विथड्र गर्नुपर्छ, झिक्नुपर्छ, बाहिरिनुपर्छ भनेर पनि भन्नुभएको भन्ने विषय चर्चामा छ।
त्यो अवस्था हो।
यो तपाईँले कसरी थाहा पाएर कसरी बताउनु भयो त्यो?
होइन, मलाई अन्तर्राष्ट्रिय सम्बन्ध कसरी बिग्रिएको छ भन्ने कुरो म जानकार। अब कति प्रेसमा ल्याउनु हुने कति ल्याउनु नहुने विषयवस्तु हुन्छन्।
हो।
दोस्रो, आर्थिक रूपले त एकदम विस्फोटक अवस्था आएको छ भनेर योभन्दा धेरै पहिलेदेखि मैले भन्दै आएको हुँ। त्यसकारण तुरुन्तमा त्यसको सुधारका लागि यो तिन चारवटा थिए। एउटा संविधानलाई अब 10 वर्षको मूल्याङ्कन गरेर सुधारको मार्गमा लिएर जानु पर्थ्यो, दुईटै पार्टीले त्यो गरिरहेको अवस्था थिएन। दोस्रो, आर्थिक रूपले तीव्रतर परिवर्तनको एउटा जुन आशा युवाहरूमा सम्प्रेषण गर्नुपर्ने थियो त्यो पनि भइरहेको अवस्था थिएन। तेस्रो, अन्तर्राष्ट्रिय सम्बन्धलाई राष्ट्रिय चाखको आधारमा विस्तार गर्नुपर्नेमा आवेगमा आएर होइन, बढी राष्ट्रवादी पल्टिने भएर आवेगमा आएर जस्तो प्रकारले हामीहरू अगाडि बढिरहेका थियौँ, त्यसले हाम्रो परम्परागत सैन्य सम्बन्धलाई पनि बाधित गरिरहेको अवस्था थियो। यो तिनटै कारणले मैले जतिखेर चेताएको थिएँ, म बाहिरबाट 19 सेप्टेम्बरमा आएँ विदेशबाट, मैले 23 सेप्टेम्बरमा नेपाली कङ्ग्रेसका महामन्त्री गगन थापालाई भने हो। 26 या 27 सेप्टेम्बरमा होइन अगस्तमा, 27 अगस्तमा मैले कृष्णप्रसाद अरे गृहमन्त्री रमेश लेखकलाई भनिदिएको हो।
अगस्त हो।
त्यस पछाडि मैले नेपाली कङ्ग्रेसका नेता कृष्णप्रसाद सिटौलालाई 3 सेप्टेम्बरमा भनेको हो यो विषयवस्तु।
ए, एकजनालाई होइन, त्यति धेरैजना।
तिनजनालाई भनेको। अब परराष्ट्र मन्त्रीजी मेरो पहुँचभन्दा बाहिर हुनुभयो, उहाँले समय दिनु भएन अथवा समय दिन उपयोग अब मलाई त्यत्रो प्राथमिकतामा म परिनँ। तिनजनालाई मैले भनेको। आखिर त्यतिखेर नेपाली कङ्ग्रेसले समर्थन फिर्ता लिएको भए नेकपा एमाले र ओलीजीको पनि परिस्थिति यो हुँदैन थियो, नेपाली कङ्ग्रेसको पनि परिस्थिति यो हुँदैन थियो, मुलुकको पनि परिस्थिति यो हुँदैन थियो।
हो।
त्यो त पक्का हो। अब भयो भयो, अब के गर्ने, दुर्भाग्य बाहेक के भन्न सक्छौँ र हामीहरू।
यस्तो हुँदैछ भनेर चाहिँ तपाईँले पहिले सूचना पाउनु भएको थियो कि अनुमानका आधारमा?
अनि यस्तो हुँदैछ भनेर यो आगजनी हुन्छ, सिंहदरबार जल्छ भन्ने त कसरी थाहा हुन्छ र होइन?
हो।
यो विस्फोटक अवस्था कुनै पनि बेला विस्फोट भएर धेरैलाई बढार्छ भन्ने कुरामा म बखुबी जानकार थिएँ।
अब अगाडि तपाईँ जोड्दै हुनुहुन्थ्यो आर्थिक नीति र वैदेशिक नीति फेल भइसकेको अवस्था थियो। 15-16 वर्ष अगाडिको यो राजनीति हेर्ने हो भने त्यहाँनिर फेलुअर देखिन्थ्यो, यसको कारणले पनि यस्तो हुँदैछ।
निरन्तर रूपमा हामीहरू त्यसको कारणले पनि यो हुँदैछ। किनभने युवाहरू जुन यो गिग इकोनोमीको पिँढी छ नि, यसलाई सम्बोधन गर्ने वास्तव अहिलेको जेनेरेसन जेड, अब अल्फा पनि बिस्तारै बिस्तारै चेतना शक्ति होइन प्राप्त गरिसकेको अवस्था छ। इभन मिलेनियल जेनेरेसन भए ती सबैलाई सम्बोधन गर्ने गरी हामीहरूले आर्थिक रूपान्तरण गर्नलाई तिनीहरूको आवश्यकता अनुसारको कानुनी सुधार र आर्थिक वातावरण निर्माणै गरेनौँ हामीहरूले।
भनेको अब यो आर्थिक नीति र वैदेशिक नीतिका बारेमा कुरा गर्दा त धेरै लामो हुन्छ, तर छोटकरीमा अहिले यो बताइदिनुहोस्, अहिलेको सरकार भनेको त अन्तरिम सरकार हो, चुनाव गर्नका लागि बनेको सरकार हो। यद्यपि यो सरकारले लिनुपर्ने आर्थिक नीति र वैदेशिक नीति कस्तो हुनुपर्छ, के सुझाव दिन चाहनुहुन्छ?
अब यसमा मैले त पहिले पनि सुझाव दिइसकेको छु। अब विदेश नीति त अब हामीले संविधानैबाट बिगारेको छ, संविधान अहिले पनि यथावत छ। अब संविधान यथावत हुँदाखेरि पनि संविधानको धारा कुनै पनि नटेकेर प्रधानमन्त्रीको नियुक्ति भएको छ। बडो अचम्मको स्थितिमा छौँ कि हामी। त्यसकारण अब विदेश मन्त्रालय पर चाहिँ प्रधानमन्त्रीले नै लिनु भएको अवस्थामा हाम्रा राष्ट्रिय चाखहरूलाई केन्द्रबिन्दुमा राखेर हाम्रा मित्र शक्तिहरूलाई समदूरीबाट होइन, हाम्रो राष्ट्रिय चाकका आधारमा अलग अलग होइन, केस टु केस बेसिसबाट हाम्रो सम्बन्ध विस्तार गर्नुभयो भने त्यो चाहिँ हाम्रा लागि लाभकारी हुन्छ र त्यही म सल्लाह दिन्छु।
अब यो सरकार
दोस्रो, अब आर्थिक नीतिमा के, अब प्रजातान्त्रिक प्रणालीमा सरकार भनेको एउटा सङ्गठित सोचलाई जनताले अनुमोदन गरेपछि निर्माण हुने विषय हो। अहिले सङ्गठित सोचलाई जनताले अनुमोदन गरेको होइन, यसै पनि यो विद्रोह असङ्गठित हो। असङ्गठित विद्रोहबाट सरकार पनि सङ्गठित सोचका होइन, असङ्गठित सोचका व्यक्तिहरू छुट भिन्न भिन्न फुटकर व्यक्तिहरू आएर सरकार बनेको छ। अब यसले सङ्गठित सोचका आधारमा दीर्घकालीन असर पार्ने गरी दीर्घकालीन रूपमा चाहिँ असर पर्ने खालको आर्थिक नीति र विधि यसले बनाउन सक्ने अवस्था म कमजोर देख्छु।
असर पर्ने लिनु भयो। ए
बनायो भने वेल एन्ड गुड, तर केही चाहिँ यसलाई अर्को प्रिभिलेज छ, अध्यादेश ल्याएर जे पनि कानुन बनाउन सक्यो यसले, होइन? त्यो भएको हुनाले अहिलेको युवाहरूको अपेक्षा अनुसारको गिग इकोनोमीलाई सम्बोधन गरेर र जुन 63 सालदेखि चलेको लिबरलाइजेसन विरोधी लहरले आज जुन आर्थिक दुर्घटनामा हामीहरूलाई यहाँसम्म पुर्याएर लिएर आयो, फेरि लिबरलाइजेसनका नीतिहरू अगाडि बढायो भने चाहिँ त्यसले अलिकति होप भन्छ नि, होपको स्थिति निर्माण गर्छ। होइन भने कस्तो स्थिति छ भने बाहिर पनि रोजगारको अवसर अब सङ्कुचित भयो, यहाँ पनि पुँजीको पलायन र पुँजीको कन्फिडेन्स घटेर गयो, लगानीको कन्फिडेन्स घटेर गयो। त्यो अवस्थाले झन् विकराल स्थिति निर्माण गर्न सक्छ भोलि।
अब जसरी
पहिले त के छ भने लगानीकर्ताका लागि ढिला सुस्ती, कानुनी विरोधाभास र घुसखोरी अथवा भ्रष्टाचार मात्रै समस्या थियो र त्यो भ्रष्टाचारको नाका भनेको चाहिँ कर्मचारी तन्त्र थियो क्या, पोलिटिकल इस्टाब्लिसमेन्टभन्दा। आज पनि ती समस्या चाहिँ यथावत छन्, त्यसका अतिरिक्त सुरक्षा भन्ने समस्या थपिएर गयो
हो, कैदीबन्दीहरू बाहिरी बसी वैदेशिक रोजगार पनि रोक्यो।
बाहिर। अनि यो तिनवटा समस्यालाई फुटकर व्यक्तिहरूको सरकारले कति प्राधिकारका साथ चाहिँ मतलब कन्फिडेन्स बिल्डअप गर्न सक्छ लगानीकर्ताहरूलाई, यो मिलियन डलर क्वेसन हो। त्यसकारण जहिले पनि प्रजातन्त्रमा शासन चलाउने त्यो मतलब संयन्त्र भनेको राजनीतिक दलहरू नै हुन्, उपक्रम भनेको राजनीतिक दलहरू नै। त्यसकारण राजनीतिक दलहरूको कन्फिडेन्स पनि यो सरकारका लागि त्यतिकै महत्त्वपूर्ण छ।
दर्शकवृन्द, यसरी बदलिदो राजनीतिक घटनाक्रम आगामी फागुन 21 का लागि तय भएको अन्तरिम सरकारले नै तय गरेको निर्वाचनको मिति, दलहरूका भूमिका र अन्तर्राष्ट्रिय चासोले मुलुकले अब कस्तो दिशा तय गर्छ भन्ने प्रष्ट रूपरेखा देखिँदैन। अभियन्ता दुर्गा प्रसाई र राजावादीले यो अस्थिरताको मौकामा फेरि खेल्ने प्रयत्न गरिरहेकै देखिन्छ। प्रसाईले त तिहारपछि देशमा अर्को ठुलो आन्दोलन हुने, जुन आन्दोलन जेएनजी र 62-63 को भन्दा ठुलो हुने भन्दै हुङ्कार नै छाडेका छन्। राजनीतिक विश्लेषकहरू पनि यही अवस्थाले देश थप अस्थिरतामा जाने उल्लेख गरेका छन्। यसरी हेर्दा देश निकासको बाटोतर्फ जान्छ कि थप अराजकतातर्फ धकलिन्छ भन्नेमा धेरैको चासो र चिन्ता रहेको छ। हवस् त आजलाई the insider यति नै। म सुदर्शन आचार्यलाई पनि बिदा दिनुहोस्। नमस्कार।